हाम्रो जिया चाहिँ भोलिदेखि ड्युटी जोइन। के रे पोथी?
पार्टी।
भन्दैछ। मनोज दा।
भएन।
औ, यता हौ, यता।
हम गोरु नहीं खाता है तो कैसे गोरु के ऊपर बैठे? 4 बजीतिर आउँदा त खाली भइरहेको थियो। के हो? के खाएको?
यो पोर्सन चाहिँ सक्यो। यहाँ आइज त। Hello guys, hello guys, welcome back to our YouTube channel. So आज चाहिँ सन्डे होइन, मैले चाहिँ सोचेको थिएँ मनोज दासँग आज चाहिँ हाम्रो जोरथाङमै सब्जी गर्दै जाने प्लान थियो होइन, अरू के के काम पनि त थियो नि होइन, तर मनोज दाको अफिस जाने काम पऱ्यो, त्यही कारण एकछिन गएर आउँछु, तपाईँ मलाई पर्खिराख्नु भन्नुभएको थियो होइन। अहिले चाहिँ कति बज्यो? 3:30 यस्तो भयो। मम्मी र जियाको फेरि बजार जाने काम रहेछ होइन, म उनीहरूसँगै जाँदैछु अलिअलि सब्जी गरेर हो, मम्मी र जियासँगै सब्जी गरेर एकछिन अलिअलि गरेर आउँछु, हेर्दै गर्नुहोस् होला। जिया अझै छैनौ हौ? आम्मा अहिलेदेखि होइन, म जियाहरू चाहिँ रेडी भइसकेको छैन रहेछ अझै। म चाहिँ रेडी अघि भइसकेर, मलाई रेडी हुनु चाहिँ 5 मिनट मात्रै लाग्छ। बिहानै सब्जी किनेर पनि कहाँ गएको तिमी?
सपिङ गर्नु गएको नि।
हाम्रो जिया चाहिँ भोलिदेखि ड्युटी जोइन, जिया भोलिदेखि ड्युटी जोइन गर्छ कि, अन्त एकदम फर्मल लुगाहरू किन्नु गएको अरे। कसले किनिदिनुहुन्छ? उहाँले किनिदिनुहुन्छ।
यता हुन्छ हाम्रो एटिएम कार्ड।
किनिदिने मान्छे चाहिँ अगाडि अगाडि हिँड्नुहुँदैछ।
ATM card.
यता चाहिँ
हजुर।
फर्स्ट स्यालेरीले के खुवाउँछौ? हँ?
पोथी।
के रे पोथी?
पार्टी।
के हो पोथी?
पार्टी।
अन्त पोथी भन्छ पो त।
अन्त पार्टी भनेको। Let's party, let's do party.
थाती।
पार्टी हो रही है।
यता छ जियाको एटिएम कार्ड चाहिँ।
जियाको एटिएम कार्ड पनि खाली छ हौ।
जियाको एटिएम कार्ड चाहिँ यता छ।
एटिएम कार्ड पनि खाली खाली छ बहिनी, आज के हुन्छ है? बस गर्नु है। है? एटिएम त खाली छ त, एक्सिसको।
यता एटिएम खाली छ भनेपछि म रित्तै हुने भएँ अब।
मेरोबाट चलाउँदै गर, मलाई देऊ न। स्यालेरी आएर 5000 चाहिँ स्यालेरी आएको 5000।
मलाई सबैजनाले विश्वास गरिरहेछ, बेचैन भएर त मलाई 3 महिना बादमा स्यालेरी आउँछ, दुईटा बेडसिट राखी।
बेचैन भएर आयो?
आएको चाहिँ अस्ति फेरि आउँछ अरे।
ए हो, हाम्रो भनिसकेँ। अब मम्मी र जिया चाहिँ पर बजारमा काम छ, जानुहुन्छ।
दुईटा रोटी देखेँ म।
है?
म पुरा डल्लो न डल्लो देखेँ।
कस्तो देख्नु च्याप्टो?
पहिला यो पहेँली न पहेँली भएको छ है।
मनोज दा चाहिँ ऊ पर, मनोज दा ऊ पर हुनुहुन्छ।
पहेँली भएको न।
मैले मनोज दालाई अफिसबाट बोलाइरहेको छु एकछिन मसँग सब्जी गर्नुको लागि होइन। मेरो साथी मनोज दा आउनु हुँदैछ, मम्मीहरू उता जानुहुन्छ, अहिले बजारमा भेट्छु। जिया तिमीहरू बजार घुम्दै, अहिले बजारमा भेट्छु ल म ल।
फोन गर्नु न।
मनोज दा चाहिँ खोइ कहाँ आउनुहुँदैछ? आज जोरथाङ जानु लागि मनोज दा एकदम फ्यान्सीमा रेडी भएर आएको थियो। मनोज दा आउनुहुँदैछ। मनोज दा।
भएन।
औ, यता हौ, यता।
भएन, आज।
केस काट्यो क्या मनोज दाले त?
लादिपमाको ड्याडी। ओ लादिपमा पापा। हुइ।
केस काटेर, केस काट्यो?
हुइ।
दारी जुङ्गा काट।
अब मनोज दा र म चाहिँ एकछिन सब्जी गर्छ, त्यहाँदेखि
तिमीहरू चाहिँ कहाँ जानु नि?
बाई बाई, अहिले भेटौँ न, अहिले फोन गर्छु ल, आइहाल्छु।
आलु त बहिनी बसिहाल्छ राम्रो थिएछ है।
अहिले भेटौँ है। लाने हो?
गोरुको रहेछ नि त।
कस्तो दामी कि गोरुको रहेछ। कस्तो मन परेको। दामी है। अफसोस गोरुको रहेछ। मनोज दाले मानेन गोरुको रहेछ र। गोरुको चाहिँ किन नकिन्ने?
अरे, हम गोरु नहीं खाता है तो कैसे गोरु के ऊपर बैठे?
लेकिन मैं तो खाती हूँ।
खाती थी।
हूँ। उस दिन भी खाया मोमो भी एक गोरु का।
कहाँ?
माथि तल।
Control. Control.
वाह, कस्तो दामी देख्दैछ यहाँ।
के किन्यो तिमीले?
बजीतिर आउँदा त सब्जी बजार पनि खाली। आज जोरथाङ जाने प्लान क्यान्सल भएर हेपी ढिलो आउनु पऱ्यो, बजार सब खाली भइरहेको छ। हामी चाहिँ रङ्गी बिरङ्गी चिजहरूमा आइरहेछ, मसलेदार चिजहरूमा।
यहाँ चाहिँ नि हो यस्तो प्याकेटको ठिक ठिक पाउँछ नि, अन्त यस्तो ठिक ठिक पाउँछ कि प्याकेटको, अन्त मजा लाग्छ।
हँ?
औ पुच्का पुच्का च्यालेन्ज गरौँ ल।
मसलेदार। ओके।
कमेन्ट गर्नुहोस् होला, हामी पुच्का च्यालेन्ज गर्नु कि नगर्नु, हामी दुईजनाको। हो।
यहाँ चाहिँ प्याकेट प्याकेट प्याकेटहरू सबै। कस्तो चिप्स खानु हुन्छ अरे हेपी?
होगा होगा।
के हो त्यो? के हो हेपी त्यो?
कति हो?
कति छ?
सानो छ रहेछ, सिकुटी हो, सिकुटी।
ए सिक्किम पनि प्लास्टिकमा बेच्नु थालेछ नि त।
पाउँछ यो त प्लास्टिकमा।
के हो? के खाएको?
खानु न, कस्तो मिठो छ।
के हो?
यहाँ जस्तो खुला मिठो मिठो पाउँछ।
यो मिठो रहेछ।
के होला नि यहाँ देखाउनु त।
बाबा खानु न, तपाईँ चाहिँ खा खा गर्नु ल।
यो कति हो?
कति अरे त्यो?
ल लैजाऊ न, 50 रुपियाँ अरे।
चाखिरहने तपाईँ चाहिँ।
टेस्ट गर्नु दिइहाल्नुहुन्छ दाजु।
अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ क्या।
कुन चाहिँ मिठो?
तपाईँ खानु।
यो मिठो रहेछ हौ, फर्स्टकै मिठो।
यो मात्रै भएको त मिठो पनि रहेछ।
भयो बोक न। के किन्यौ?
मिठो लाग्यो नि यो टेस्ट। ए पराई रहेछ।
260 भएको थियो त्यहाँ हो, 260 र यो
हामीले चाहिँ सब्जी गरिसक्यो।
मिठो है।
कस्तो लाग्यो भुजा?
भुजा बिस्कुट मिठो। झन्डै चाख्नु नै हामीले 4-5वटा चाख्यौँ।
चाख्नुपर्छ नि, चाखेर लानुपर्छ नि। मनोज दा चाहिँ सब्जी बोकेर जानुहुन्छ अब।
तपाईँलाई हेरेर म तर्काएको जस्तो लाग्यो नि।
सब्जी लगेर गाडीमा राख्दै गर्नुहोस् ल, म अहिले आउँछु ल।
म राख्दै गर्छु ल।
मनोज दा चाहिँ अब गएर गाडीमा राख्नुहुन्छ, यो अफिस जानुहुन्छ एकछिन। म चाहिँ मम्मीहरू घरमा जाने।
सन्डे पनि भएको छैन।
बाई। औ बाई, अहिले भेटौँ ल। खुसी हौ? हँ? अब भोलि त यत्रो लगाएर चडक्क भएर
जानु पऱ्यो नि है, लडाउनु पऱ्यो कतिजनालाई नि।
फस्दैन, पठाइदिनु ल।
त्यही त गचक्क गचक्क पठाउनु पर्छ नि। है के गरेर लड्ने होइन है नि।
अब झालमुरी खाएर जानुपर्छ ल। झालमुरी खाएर जानुपर्छ ल। भोलि चाहिँ लडाउने भयो एक दुईजनालाई।
हजुर।
हेलो गाइस, यो चाहिँ मैले हिजोकै भ्लग कन्टिन्यू गर्दैछु होइन।
त्योभन्दा अगाडि।
किनभने म बोबोको केस अलिअलि ट्रिम गरिदिनु परेर नुहाइदिनु पर्ने छ होइन। अनुवेश स्कुल गएको छ, यसलाई केस ट्रिम गरेर नुहाइजाल चाहिँ अनुवेश पनि आइपुग्छ होला। अनि हेर्दै गर्नुहोस्, म यसको केस काटिदिँदैछु। बोबोको केस काट्ने हो, बोबोको केस ट्रिम गर्ने हो अब है। बोबो सुतिरहेको छ। ओ बोबो यहाँ आइज, काम काम केस काट्नुपर्छ। बोबोको चाहिँ पहिला केस कम गर्नुपर्छ होइन। यसरी बोबोको केस पुरा लट्टा परेको छ, यसरी कोम गरेर चाहिँ यहाँ यसरी सुताएर चाहिँ खै कोरी कोरी नगर्नु नि भाइ। खै यसको यहाँ एउटा कहाँ पुग्यो जुस?
गजब बेइज्जती है।
तैँले खाइस्? यसको चाहिँ यसरी केस पुरा डल्लो परेको छ। यस्तो यस्तो चाहिँ मैले चाहिँ मनोज दा र मसँगै गरिदिउँ भनेर सोचेको होइन, मनोज दाको छुट्टी हुँदैन। सो ल अलिकति बस भाइ, यो पनि काटिदिन्छु ल तेरो टुङ्गोको केस। अनि नुहाउनुपर्छ। हावा चल्यो नि, हावा चल्यो, हावा चल्यो। है नचल नचल, तेरो उयो नुनो काटिपट्टि हिँड्दैन नि, उयो नुनो काटिपट्टि हिँड्दैन नि।
वाह दीदी, वाह दीदी।
खै उभिँदा कस्तो देख्यो? बोबोको चाहिँ यो पोर्सन चाहिँ सक्यो। अब चाहिँ बाहिर बाहिर छ, खुट्टाहरू काटिसक्यो। खै खै खुट्टा खै? ल है सेट सेट बोबो सुत्ता। यहाँ हुँदैन रहेछ, हावा पनि आउँछ, यता सर्नुपर्छ ल। है बोबोको केस चाहिँ यति बेसी काटिदियो हो, एक उयो भयो डस्टबिन। बोबो आइज ल, पिका पिका। बोबोको चाहिँ फाइनल लुक देखाइदिन्छु म तपाईँलाई। ए भेडा बाख्रा जस्तो भएछ। यहाँ आइज त, भेडा जस्तै देख्यो त। यसको चाहिँ यति घिनलाग्दो भएको थियो कि केस लामो भएर, तर पलाइहाल्छ अलिक दिनमा है। बोबो यहाँ आइज त, यहाँ आइज न बोबो, यहाँ त।
जनता माफ नहीं करेगी।
ओ यहाँ आइज, ल आइज, आइज, ओ आइज भेडा, आइज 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 आइज। ला बोबो जस्तो पनि लागेन, आइज। गाइस बोबोको फाइनल लुक चाहिँ यो हो। अब बोबो चाहिँ नुहाउँछ, त्यसको बादमा फाइनल लुक देखाइदिन्छु है। हाम्रो बोबोको चाहिँ यस्तो, हाम्रो बोबोको चाहिँ लुक यस्तो भइरहेको छ। हौ अनुवेश हो, म यहाँनिर गाइस अनुवेश पनि आइपुगेपछि उसको उयो रियाक्सन क्याप्चर गर्छु ल बोबोलाई देखाएर। हौ यहाँ आऊ त, एउटा चिज देखाउँछु भाइ, यहाँ आऊ त, एकछिन आँखा चिम गर। यहाँ यहाँ आऊ त अनुवेश, तिमीलाई एउटा चिज देखाउँछु ल। यहाँ हेर को रहेछ।
अरे बाबा!
के गर्नु भएको ल? बोबो जस्तो गर्नु
कस्तो देखेछ?
मेरा भन्दा अगाडिको।
ला बोबो तँलाई भेडा जस्तो देख्यो अरे, मन पर्यो? अनुवेश यहाँ आऊ त, यहाँ आऊ त, कस्तो लाग्यो? मन परेन?
कता काटिदिनु भएको?
पक्र न पक्र न, कस्तो सफा भइरहेको छ देखेनौ?
बोबोको चाहिँ डोडोको चाहिँ कलर हुँदो रहेछ नि।
अनुवेशको रियाक्सन क्याप्चर गरेको नि उसलाई चाहिँ भेडा जस्तो लाग्यो अरे। म त भेडा जस्तो लागेर एक्लै हाँस्दै हाँस्दै। बोबो गाइस फाइनल एकछिन त बोबोको चाहिँ फाइनल लुक चाहिँ यस्तो भएको छ।
कुन चाहिँ खानु हुने चक्लेट?
बोबो यहाँ हेर त, यसले चाहिँ आँखै देखेको थिएन होइन, पुरा भुत्ला पनि झर्नु थालेको थियो, त्यही कारणले काटिदिएको है, पलाइहाल्छ होइन भाइ। बोबो यहाँ हेर त, ओइ हाई फाई बोबो, ओइ बोबो, आमै बोबोलाई यस्तो देख्यो हाम्रो बोबोलाई है। बोबो यहाँ हेर त, यी यस्तो देख्यो बोबोलाई।
कुन चाहिँ चक्लेट खुवाउने?
बोबोले ए अनुवेशले चाहिँ मलाई स्कुलबाट चक्लेट ल्याएछ। कसले दिएको यति बेसी चक्लेट?
स्कुलमा।
दुइटा खाऊँ अनुवेश, thank you Anuvesh. Anuvesh हाम्रो मैले तिमीलाई पर्खिरहेको छु है।
किन?
कलर लाउनु।
कलर लाउनु?
सुक्यो। काखमै सुती बस्ने हो? हँ, काखमै सुती बस्ने त झर झर लु जा, उयो खेल्नु जा भाइ।